साथीहरू, यो मेरो चस्मा भन्नुहुन्छ चाहिँ मेरो चस्मा 500 करोडको हो। 500 करोडको चस्मा साथीहरू।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
मेरो बोयफ्रेन्ड थियो।
You serious?
Hello everyone, नमस्ते and welcome back to back vlog. आज चाहिँ हामीहरू पमजुवा जाँदैछौँ फुपू घर। अनि यहाँ चाहिँ काकी, भाइ, म, आमा प्लस यहाँ स्विट स्विट हाम्रो सारा सिस्टर हुनुहुन्छ र हालत चाहिँ उहाँको देख्नु होला, यस्तो छ हालत चाहिँ। रहर गर्नुभएको छ हाम्रो दिपा दिदी। कति वर्ष पछाडि जानुभएको तपाईँ? नै बोल्ता है, उहाँको बोली नहीं आता है क्योंकि उहाँ भोकले अलस तलस होता है भन्दा पनि उहाँलाई चटपटे एक थाल अनि पुरा रोटी र समोसा खाँदिनँ खाँदिनँ भन्दा नै समोसा एक थाल खाएर हिँड्नु भएको छ।
खै यो त बोकायो नि त अनि तिम्रो यो झोला।
अनि मैले चाहिँ यहाँनिर कोसेली फुपूहरूको लागि बानाना प्लस यहाँ झोलामा चाहिँ बोकेको छ बियर र चिसो। र यता अगाडि पनि देख्नु काकी आमाहरूको भारी बोकाइ। र हामी चाहिँ बाखरबाट तेर्सोतर्फ लाग्दैछौँ। बिहान कति बजी हिँडेको हामी अल्बर्ट?
हजुर,
कति बजी गएको आएको पो?
10 बजी हिँडेको।
10 बजी।
हामी 10 बजी हिँडेको, अहिले 1:30 भयो। हामीहरू अटोमा आयौँ। अनि त्यसपछि 1.5 घन्टा, अब यहाँदेखि उता हिँड्दै हिँड्दै जाँदा हाम्रो 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ अब पुग्नु।
यहाँदेखि यस्तो घुमेको।
भ्यू पनि देखाइदिनु न पारीको।
यो पारि चाहिँ के पो?
उयो तल
अनि उयो चाहिँ स्कुलै होइन र त्यो पनि?
स्कुल।
त्यो नि स्कुल नै अहिले हो कि तर अहिले तल बेतिन स्कुल तल
के स्कुलहरू काकी?
बेतिन स्कुल।
बेतेनी स्कुल।
बेतिन।
पहिला तपाईँहरू यही बाटो स्कुल पढ्नुहुन्थ्यो होइन?
हजुर
पुरानो स्कुल पढ्दाको याद सम्झनाहरू आओस् भने तपाईँहरू आज यो बाटो हिँडाउँदा लिएको नि त नि। पहिला स्कुल जाँदाखेरि डोकोमा कोपी बोकेर पुरा चिउरा खाजा खाएर स्कुल आएको याद आउँछ कि आउँदैन?
आउँछ नि, त्यही भएर त याद आएर त भनेको भन्दै।
पहिला पहिला होइन। अनि पुरा अनि काकाहरूसँग लपर्नु भयो नि, आउनुभयो होइन हाम्रो काकाहरूसँग।
हजुर
म चाहिँ हाम्रो काकी चाहिँ उहाँको चाहिँ माइत गाउँ हो यता, र हाम्रो काकाहरूसँग आउनुभएको।
उयो डाँडादेखि पल्लोपट्टि पल्लोपट्टि त हामी त हजुर
र यहाँबाट चाहिँ माथिल्लो
होइन नि,
यहाँदेखि उता चाहिँ महावीर जाने बाटो, महावीर झरना चाहिँ यहाँबाट जान्छ है।
उयो स्कुल पढ्नु उयो तल यस्तो घुम्नु पर्छ हौ। उयो हेर्नु न, उयो तलदेखि त हामी त उतापट्टि पुग्नु त पुगिहाल्थ्यौँ।
र यो चाहिँ महावीर दिदी बहिनी झरना,
हामीहरूको तल भन्छु पारीको रातो घर घर देखिँदैन अहिले।
यो चाहिँ महावीर दिदी दिदी बहिनी घर जाने झरना बाटो है।
मैले भनेको त डाँडो उता छ।
र हामी चाहिँ साइली फुपू घर जाँदै गरेको। मेरो साइली फुपू घर चाहिँ यता हो नि त। अनि हामी धेरै पछाडि आउँदैछौँ फुपूहरूकोमा। आज चाहिँ फुपूहरूलाई हामी सरप्राइज दिनुको लागि जाँदैछौँ। फुपूहरूलाई नभनी जाँदै गरेको क्या हामीहरू।
नेता र जनता कस्तो होला?
हो
हो कि न त?
हो।
यहाँ भिड छ, कहाँ भिड छ यहाँ बाटोमा?
दुई शब्द तपाईँलाई चाहिँ के भिर चाहिएको?
होइन, भिड छैन होइन हाम्रोतिरको जस्तो, तर पनि विकास नभएको देखेर नि।
ल साथीहरू हेर्नु, यहाँनिर नेताज्यूलाई उहाँको जाँदैछ तर्कहरू, विकास भएन भनेर।
किनभने हामी सानो हुँदादेखिको यो बाटो यस्तो त्यस्तै छ अनि अब बुढो हुन आँटिसक्यो हामीहरू।
अब विकास तपाईँ नेता भएर गरिदिनु नि त नि।
म इलामको परिन नि त।
अनि इलाम आउनु पऱ्यो नि त। अब पास्टरबाट हामी चाहिँ आज इलाम जाँदै गरेको होइन। वाउ, माइती घर आउँदा त नि काकी त लमक लमक कुद्नु हुँदो रहेछ त हौ।
हजुर, बिहान भन्नुभएको थियो नि, बिहान भन्नुभएको थियो।
यहाँ पनि आउँछ, दिपेर पनि आउँछ भनेको आज।
म चाहिँ हिँड्न सक्दिनँ गाइड्सहरू होइन, भोलि म नि गाडीमै जान्छु, तँ चाहिँ हिँडेर जान्छु छैन?
के देखाउनु भएको मलाई अहिले?
त ह्यान्डसम छस् नि त।
हामी अर्थेनौ दिपा बुने के भयो बिहानी आउँछ ल हामी अर्थेनौ भन्छ, बाइकमा त आउँदैन हौ भनेको।
अलिक ठ्याक्क सुरु गर्दाखेरि नि भन्छ नि त, ठ्याक्क सुरु
हँ ल गाइड्स हेर्नु, यहाँ सारा सिस्टरले त दर तलदेखि माथि लो पार्नु भयो, यस्तो चाहिँ गर्नुहुन्थेन। र यो चाहिँ एउटा पहिलो खोला हो फुपू घर जाने बाटोको।
खोला होइन।
खोला होइन के पो, नदी। नदी नदी, हामीले एउटा नदी पार गरिसकेको छौँ साथीहरू। र हामीहरू लाग्दैछौँ।
यस्तो हावा नलाउनु, यस्तो क्या उयो जस्तो नहौ न, गुराँस जाने जस्तो।
हाम्रो दिपा दिदीको दुई शब्द जाओस् यहाँनिर।
वाह, आज त एकदम राम्रो मौसम भइरहेको छ। र यो देख्नु साथीहरू, तपाईँहरूलाई म अम्लेसो पनि देखाउन चाहन्छु। तँलाई माउलो जाँदा कस्तो फिल भइरहेछ भाइ?
मलाई त्यस्तै लाग्छ नि,
एकछिन बोक्न आउला खुसीले, मलाई गरम भयो। साथीहरू, म त भारी पनि बोक्नु सक्नु छोडेँ। अब चाहिँ उकालोतर्फ लाग्दैछु र तपाईँहरूलाई म देखाउँदै देखाउँदै जानेछु पमजुवा इलाम, मेरो साइली फुपू घर। हाम्रो साइली फुपू घर चाहिँ धेरै टाढा टाढा,
एउटा केटा पनि हुन्छ
यस्ता रोडदेखिको यत्रो जानुपर्छ, हिँड्दै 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 पैदल बाटो जानुपर्छ।
डाँडा माथिबाट
जानु चाहिँ यहाँनिर सिटीहरू पनि जान्छ अटोहरू, तर हामीसँग अटोको नम्बर छैन। त्यही कारणले गर्दा हामीहरू पैदल यात्रा हिँड्दै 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 भिडियो बनाउँदै जाँदैछौँ। र मलाई चाहिँ गर्मी भएको तर्फ अवस्था भयो, किनभने एकदम बिहान जाडो थियो, त्यो भएर मैले चाहिँ तातो तातो स्वेटर ज्याकेट लगाएको थिएँ। प्लस मैले मफलर पनि किनेको छु साथीहरू, एउटा मफलर किनिवरी लाएर हिँडेको।
घाउसीको बाटो बोकेर हिँड्छ।
अनि मफलर पनि तपाईँहरूलाई म देखाउँछु। मफलर मेरो यो 700को मफलर हो साथीहरू।
के भन्थे यो पेमेको ससुराले ऊ त्यो माथि तल तल त्यहाँदेखि
रातो घरहरू
र दुईजनाको चाहिँ पुरा यहाँनिर
तल्लो हो, त्यो तल्लो अनि यतापट्टिको उता
यो हरियो भएकोहरू
देखाएर हिँड्दै हुनुहुन्छ।
माथि
र यहाँनिर चाहिँ
र त यो हरियो
माथि
एकजना खै को आउँदै हुनुहुन्छ। तपाईँको साइली छेमा घर आउने इच्छा पुरा भयो होइन सारासिस? बोली नै आता है क्यौँ?
पहिले
योजना नाम
बाटो हिँड्दा हौ
बाखोर।
बाटो हिँड्थ्यो पर हौ, अहिले त कहाँ कहाँ पुग्यो पुग्यो।
साथीहरू, यो मेरो चस्मा भन्नुहुन्छ चाहिँ मेरो चस्मा 500 करोडको हो। खोइ त मेरो चस्मा, 500 करोडको चस्मा साथीहरू, यो चाहिँ मेरो।
500
गइसक्यो अरे मैले सोचेको
ल है,
तँलाई पनि म किनिदिन्छु ल,
कृष्णले पुरा कुशल पुऱ्याइदियो होला।
कहिले किनिदिनु?
तँलाई पनि म किनिदिन्छु। तँलाई कति करोडको किन्ने हो चस्मा?
मलाई करोडको चाहिँदैन,
अब जोडी भएर कति
हामीले कराउँछ भनेर
हालत त्यस्तो भएर साथीहरू, हामी हिँड्दै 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 जान्छौँ, पछाडि गफ हेर्दैछ हेर्नु।
जोडी त उही आफ्नो काममा व्यस्त भएन भने त फेरि व्यस्त मिलिहाल्छ नि होइन दिपा?
मास्क खोल्न हौ,
म
अघि भेला गरे, अघि भेला गरेर मोबाइल हेर्छ होला नि।
शिरकुना
नि त
मास्क खोल्न त, त्यस्तो ह्यान्डसम छस्, राम्रो छस्, अनि त्यस्तो फेस नलुका त।
बस्दैन नि।
यहाँ प्रदूषण आउँछ नि त भनेर नि सफा।
के को प्रदूषण आउँछ?
अब त सफा भयो, अघि गाडीमा थियो नि त, त्यही भएर
ए मलाई चाहिँ गाडीको धुवा त साह्रै मिठो लाग्छ फेरि,
गाडीको
कस्तो खाउँ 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 लाग्छ। तँ त माच्छस् रे हो, अनि तँ त पुरा खुब कहाँ गाडीमा आइस् त, अटोमा पाइस् त।
त्यही भएर म मान्दिनँ यो धुलोहरू आउँछ भनेर नि त। अनि म अगाडि बाहिर त्यत्रो बसिरहेको थिइनँ त अनि खुल्ला हावामा
चस्मा लाउनु पर्थ्यो नि त, चस्मा। ल चस्मा लगा त एकचोटि, कस्तो देखिँदो रहेछ 500 करोडको।
त्यसमा
यता हेर,
आउँछ होला नि त,
वा शाहरुख खान, यत्तिको चाहिँ हुनुपर्छ क्या। शाहरुख खानलाई त फलाप खुवाउँछस् यार तैँले।
खरिन होला
काम पनि त्यस्तो हुँदैन, त्यही भेटघाटको लागि कहिलेकाहीँ आउँछौँ, कहिलेकाहीँ भन्दा नि 3-4 वर्ष पछाडि चाहिँ आएको हो।
उयोले अल्बर्टले छ नि भित्रबाट
अनि पहिला त्यस्तो हामीहरू चारोहरू साथीहरू यस्तो यो देखिरहेको छ नि हरियोहरू, योहरू चाहिँ हामीहरू सुँगुरलाई चारो खोज्थ्यौँ क्या, कति धेरै चारो खोजेर चारो पकाउँथ्यौँ।
पुरा हो झर्नु खोज्दैछ।
अनि अहिले त त्यस्तो सुँगुरहरू पनि पालिँदैन।
उयो
हेरिहाल्नु, 1700को जुत्ता टेकिदिएको ठिक छ। र
भिटीवाला डाँडा कि तल्लो डाँडा हौ।
पऱ्यो हो सुन्दैन।
यो पारी हाम्रो कान्छी काकीहरूको माइत उफ पारी होइन यो डाँडामा।
टेकिदिएको नि
होइन नि, यहाँनिर कुत्ता हो
र यहाँ हेर्नु, हामीले राखीमा अमला पनि किनेर बोकेर हिँडिरहेको छौँ। अमला पनि 100 रुपियाँ केजी अरे साथीहरू, 100 रुपियाँ केजी अमला बोकेर हामीहरू हमला गर्नु हिँड्दैछौँ।
अहिले तल
पहिला त हामी कस्तो यो बाटो हिँड्थ्यौँ यार, आम्मामामामा, एउटा अटो पनि छैन त।
डुङ डुङ भुइँडुङ हिँड्नुहुन्छ यस्तो बाटोमा,
भन्दैन किन बाटोमा
भन्नु पनि के भन्नु होइन, कपाल चाहिँ बबाल रहेछ क्या दिपा दिदीको,
त्यस्तो मोटा
उयोहरू गर्दैन त के अरे रक्सी पकाउने पैकार
दामी
अन्त
आइमाईले गाडीमा बोक्छ होला है।
चाउचाउ एक कार्टन बोकेर हिँड्दै हुनुहुन्छ।
अर्कोले ल्याउँछ।
अटो
र माइती जानु पाउँदाको खुसी नै अर्कै छ फेरि त हाम्रो काकीको चाहिँ।
उसले गाडी
एकदम खुसी नि।
ह्याप्पी वाला ह्याप्पी।
तपाईँको लागि झर्ना भनेको
माथि जानु हुँदैन होइन।
र यो चाहिँ हाम्रो टु झर्ना, पोखरी अघि 1 झरना क्रस, अब 2 झरना।
पोखरी। त्यो अघिको झरना भयो, अब यो पोखरी है।
अघिको झरना र यो पोखरी पनि दुईटा काटिसकेको छौँ।
यता कता दिदी बहिनी
तपाईँको लागि पोखरी
कता
र
हुन्छ।
अब रोडदेखि जानुपर्छ,
तलदेखि उता दिदीबहिनी झरना चाहिँ यहाँ तल हो, तर हामी जान सक्दैनौँ किनभने हामीलाई फुपू घर जानु छ हतार। पहिले सरप्राइज दिनु छ साइली फुपूलाई।
बसेर आऊ।
झरना not going
बस्छ भोलि फेरि झर्ना।
फर्स्ट टाइम झरनाको नाम चाहिँ सुनेको।
हिँडेको ठाउँ झरना बनाएको,
के हो
पहिला हिँडेको बाटोहरू झर्ना।
पहिला स्कुल पढ्दा होइन,
खेल्दै जानुहुन्थ्यो होला नि,
बोयफ्रेन्ड पनि थियो होला नि त नि तपाईँहरूको?
के को बोयफ्रेन्ड हुनु थिएन नि बाउ।
थिएन, तपाईँहरूको थियो अरे, मैले सुनेको।
थियो त,
स्कुल पढ्दा खुब काकीहरू,
मेरो बोयफ्रेन्ड थियो
काकीको
राई भन्ने
बोयफ्रेन्ड राइट थियो अरे गाइस। ल आज काकीले आफ्नो पोल आफै खोल्नु भएको छ र यो भिडियो चाहिँ काकाकोसम्म पुगोस् र काकाले हेर्नुहोस्, काकीको बोयफ्रेन्ड थियो अरे।
राई।
सुन भाइ, मामुको बोयफ्रेन्ड थियो अरे नि। क्रिस्टुले हेर्छ यो भिडियो चाहिँ,
ल क्रिस्टिनाले हेरिहाल्छ।
मामुको बोयफ्रेन्ड थियो नि। र अब हामी चाहिँ कति बेला पुग्छौँ त्यो चाहिँ थाहा छैन होइन। साथीहरू तपाईँहरूलाई म स्पेसल के देखाउन चाहन्छु, नयाँ नयाँ कुरा। खरबुजा हेर्नुहोस् ल, खरबुजा झुन्डेर फलिरहेको छ, खरबुजा झुन्डेर फलिरहेको छ र खरबुजा चाहिँ ममा मात्रै छ भन्न सक्न गाह्रो छ मलाई।
तपाईँ मात्रै हुनुहुन्छ।
सुन्नु साथीहरू, झ्याउकुरी पनि पुरा गरिरहेको छ,
स्वागत गर्नु बसेको छ।
स्वागत गर्न बसेको छ झ्याउकुरीले।
दुनु दिदीलाई स्वागत छ, स्वागत छ।
स्वागत छ पमजुवा इलाम 9 नम्बर होइन,
हजुर
कति नम्बर हो? 9 नम्बर होइन, 9 नम्बर।
हजुर
आमामा अझै यो डाँडा काटेर जानुपर्छ उतै उतै। कति बजी? 5 बजी पुग्छौँ क्या हो?
Something
something something nothing. ऊ त्यो पार्लीको घर हेर्न,
पाले
पार्ली।
मैले यस्तो भएको जस्तो नि, यस्तो भएको जस्तो नि।
अनि हिँड्दा चाहिँ ठाडो आकाश। र अर्को खोला, तिनवटा खोला हामीले क्रस गरिसकेको छौँ। म चाहिँ अब बोल्नु नसक्ने स्थिति आयो, किनभने यो हिँडाइले गर्दा हिँड्नु धेरै गाह्रो भइरहेछ नि त, खुट्टा दुखिरहेछ मेरो यो जुत्ताले गर्दाखेरि, खुट्टा दुखेर हिँड्नु अप्ठ्यारो भइरहेछ। किनभने आजभोलि हिँड्नु चाहिँ नि मलाई पुरै झ्याउ लाग्छ क्या, बानी हराएछ हिँड्नु, त्यही पनि हिँड्दैछु। म चाहिँ लास्टमा हिँड्दैछु। यहाँ अगाडि काकी भाइहरूको चाहिँ पुरा गफ दिँदै गफ जाँदैछ अगाडि पुरा।
अशक्त हुनुहुन्छ।
गाह्रो भयो त हिँड्नु, नकरा नपोक्न म तँलाई मिठाई किनिदिन्छु यार, म त हिँड्नै नसक्ने स्थिति भइरहने।
मिठा खाँदा खाँदा सबै दाँत झर्छ।
अनि पछि सुनको दाँत लाउनु नि।
सुनको दाँत के हल्लाएको नि,
कति पैसा उसले कि
सुनको दाँत चाहिँ ब्रस नगऱ्यो भने त हुने हो नि, सुनको दाँत
गर्दै हाँस्दै होइन।
ए
खेमाले कति छ पाइप तैँले?
हजुर
छेमाले पैसा दिनुभयो?
नदिनु खै म गएको छैन,
कति छ है? गनौँ न अहिले त, गनौँ निकाल्न बाँडौँ ल।
300 कति दियो कि
100 रुपियाँ दिएन,
नमाग नदिनु भन्दा
देखा न हेर्नु कति,
लजाउँदै फेरि थाप्नु खोज्दै फेरि
250
ल गर्नु खोज्छ आफै।
400 छ होला।
ले त 500 छ क्या हौ, 300 300 रहेछ। ल गाइस, यसले त पैसा पनि 300 रुपियाँ पाइसकेछ बाटो खर्च। अब यो 300को चाहिँ हामी चटपटे तगी खाइहाल्यौँ होइन। अब यसको चाहिँ केही खानुपर्छ खानेकुरा, किनभने अघि चटपटे खाएर हामीले अनि समोसा एक थाल अनि रोटी खाएर चाहिँ हामी आएको। अनि फेरि पनि हिँड्दा हिँड्दै भोक लागेको छ र यो चाहिँ भाइको 300 रुपियाँ रहेछ। यो 300 रुपियाँ चाहिँ अब म तल आउँछु, यो 300 रुपियाँ चाहिँ मै लान्छु, म भाइलाई दिँदिनँ किनभने योसँग अलरेडी पैसा छ नि त।
हामीलाई
र चाहिँ आज चाहिँ मौसम पनि एकदम खुल्लेको छ, बादलहरू लागेको छ हल्का यता चाहिँ।
अब त्यताबाट घर खोइ थाहा छैन।
तपाईँ हुँदा हुन्थ्यो अनि कति
पहिल्यै थियो नि
तपाईँहरूले बिहे गरेको कति वर्ष भयो काकी?
18-19 वर्ष
अनि 19 वर्ष। यो घर त नि कति पुरानो पुरानो, पहिला नि हामी आउँदा पनि थियो, अहिलेसम्मै छ, केही चेन्ज भएको छैन।
हामी स्कुल जाँदाको देखेको थियो यो सानो देखिने। उयो सलारको कम्ती राम्रो छैन।
पिलरको बनाएर काम हुँदैन जस्तो छ होइन।
उयो फोटो खिच्दाखेरि कति राम्रो फोटो आउँछ नि उयो माथि।
यो सल्लाहघारी के ठाउँ भन्छ यसलाई चाहिँ?
यो चिमाले
ए चिमाले भनेको यो माथि हो। र पाटेनागी जाने बाटो चाहिँ यहाँबाट रहेछ, उकालो यताबाट जान्छ पाटेनागी। भोलि चाहिँ काकी आमा चाहिँ यो त यता माथिबाट हिँड्दै हिँड्दै जानुहुन्छ, हामी चाहिँ हिँड्न सक्दैनौँ। अब भरे नै गएर सल्लाह हुन्छ, हामी चाहिँ हिँडेर जाने हो कि गाडीमा जाने हो त्यो चाहिँ फिक्स छैन।
बुढीले भट्टाउने
गएर फुक देउसी खेल्नुपर्छ, म देउसु रे भन्छु, अल्बर्टले भट्टाउँछ। दिपा दिदी चाहिँ के गर्ने?
हालेलुया भन्ने रहेछ।
बुझ्ने लक्ष्मी आइन् आगो नभने त स्वर्गको झर्को आइन् है।
ल गाइज यहाँ हेर्नु होला, दिपा दिदीको हालत चाहिँ एकपल्ट चाउचाउले यस्तो अवस्था बनाइदिएको छ। र फेरि पनि हामी अर्को खोला पार गर्दैछौँ। योसँग चारवटा खोला हामीले पार गरिसकेको छौँ। र साथीहरू कतिवटा खोला पार गर्छौँ भन्ने कुरा तपाईँहरूलाई म देखाउँदै जानेछु।
ढुङ्गा फुटाउने ठाउँ रहेछ।
र फेरि पनि हामी अर्को खोलातर्फ लाग्दैछौँ। योसँग पाँचवटा खोला भएर देख्नु साथीहरू यो कत्रो कत्रो रुखहरू। र यहाँनिर हाम्रो दिपा दिदी चाहिँ तैरिन सक्नु भएन।
खुट्टा डुबाएर हिँडेको।
ध्यान गर्दै हान्दै
म हेर्दा खुट्टा जुत्ता भिज्यो नि। अनि हामी त पहिला यो बाटो उकालो गएकै याद छ त काकी?
यो बाटो जाने चाहिँ हाम्रो घर पुग्छ नि।
तपाईँहरूको घर जाने बाटो यहाँ उकालो होइन? मलाई पहिला पहिला याद चाहिँ छ।
कस्तो छिटो पुग्छ। ऊ त्यो सल्लाहघारी भएको ठाउँमा पुग्छ।
यो पहिला एकचोटि हामीहरू काकीसँगै आउँदाखेरि काकी घर यो उकालो यो बाटो उकालै उकालो उकालै उकालो
बकुलबाट त्यो अति हिँडेको बाल्नु याद आयो।
उकालो उकालो छड्के पो त, के को उकालो।
माथिसम्म छड्के।
यहाँबाट चाहिँ हाम्रो छिटो घर पुग्छ नि तलदेखि।
तेरो माउली घर चाहिँ यहाँबाट पुग्छ है छिटो अलबट।
मलाई त ढिलो लाग्छ यहाँबाट।
है अन्त यहाँबाट यस्तो यस्तो यहाँ अलिकति उकालो छ नि, यस्तो छड्के छ है, सिधै तेर्सै तेर्सो
पहाडको बाटो चाहिँ यस्तै हो, उकालो ओह्रालो खोल्सा। र अर्को पनि हामीले नदी भेटेको छौँ साथीहरू, खोला पोखरी अर्को पनि भेटिसकेको छौँ।
खोला ए पोखरी, तपाईँको लागि पोखरी।
र साथीहरू यहाँ चाहिँ घरमा आमाको लागि चाहिँ काकीले फुल पनि बोकेर आउनुभएको छ। के छ अरे यहाँ चाहिँ गाइस, यहाँनिर काकी फुपूहरूले दिदीहरू चाहिँ गुल्फा देखेर यहाँ रुखमा हेरेर गुल्फाको बोट चाहिँ यहाँ छ र गुल्फा हेर्ने चाहिँ सबैले उकालो।
गुल
छैन राम्रो थुप्रो छ हौ।
धेरै रहेछ है नि त्यो त
गुल्फाको यतातिर छैन लहरा तान्नु मिल्ने।
औ
डन्ठीले झर्ने।
यो तानेर नहेर्नु न,
माथिबाट तानेको
नखाउ ढिलो जाउँ छिटो।
एउटा कोक्ती भए त तानिन्थ्यो।
सूत्रले तानेर अहिले लहराको दाना, त्यो त घाँस खाने हो लहरा।
माइती के हो?
घाँस खान थालिसक्यो भोकले,
लहरा हौ त्यो घाँसको माछै बोकेको
कस्तो दामीको नि।
यसले तान्छु त भन्दैछ त्यो।
तान त भाइ लु दुईटा छ होला होइन।
म
अब हामी आइपुग्नु आँट्यौँ कि छैन हौ?
हिँड्नै गाह्रो हुन्छ।
गुल्फा भनेको ऊ त्यहाँ हौ,
कत्रो तान्दै हौ यो दिपालाई साह्रो।
तानिन्छ होला हौ।
एउटा मात्रै रहेछ त्यो चाहिँ अलबत उहीँ भेट्छ यसले त्यो त।
कसरी भेट्छ यो चाहिँ? उफ त्यो
जाउँ यहाँ चढाउनु
ऊ पर
साथीहरू यहाँनिर
यताबाट रहेछ।
पनि हो।
मैले भनेको नि बाटै बाटो धेरै पाउँछ भनेर। ऊ त्यहाँ दुइटा हेर्न, ऊ त्यहाँ निलो निलो कलरको
खै
ऊ त्यो रातो चाहिँ तान्दैन पाकेकोलाई।
म जाउँ छिरेको
पाकेको त फुटेको हुन्छ क्या।
होइन त्यो फुटेको नि हुँदैन, नपाकी पनि ए पाक्दा नि फुटेको हुँदैन।
बिचरा भाइले चाहिँ यहाँनिर दिपा दिदीले उकालो चढाएर
हो त्यहाँ, हो त्यो लहराबाट तान्न त्यो हरियो
अलिक मासतिर एउटा लट्ठी केले तान्न,
लड्नु चाहिँ नलडे भाइ, मेरो लागि चाहिँ तँ इम्पोर्टेन्ट हो
अलिक वरो लहरै छ हौ, हरियो पत्ता हो त्यो।
खानु इम्पोर्टेन्ट।
भाइ, भाइ इम्पोर्टेन्ट हो मेरो लागि।
हो त्यो लहरै तान्न साले।
कहाँ छ ल? यहाँ
अँ हो त्यो लहराबाट तान्न।
अँ त्यो त पाकेको रहेछ।
त्यो पाकेको छ हौ,
ल साथीहरू यहाँ चाहिँ तिनजना जङ्गली क्रस यता अर्कोलाई टिपिसक्नु भएको छ र अल्बर्टले पनि टिप्दैछ यता।
त्यो त काँचो पाक्छ नि, साह्रै
यहाँ ल्याउनु त,
त्यता छ।
त्यो चाहिँ फुटेको।
पकाउँदा पाक्छ क्या यो।
देउदै देखाउनु त।
ए
यो खानुको लागि हाम्रो दिपा दिदीले चाहिँ बनकेरा, यो चाहिँ गुल्फा,
लहराबाट चाहिँ तान्न हौ तेरो भाइ,
पाकेको रहेछ त्यो त फुटिरहेको।
गुल्फा पनि भन्छ। यो चाहिँ काँचै छ, त्यो पाकेको छ नि त अलरेडी। अब यस्तै जङ्गलतिर खोज्दैले चाहिँ रात पर्छ घर पुग्नु।
ए ऊ पर नि बोट छ जस्तो छ, त्यता पनि छ।
ल फाइनली यसले टिपेको छ।
पाके लु खाऊ दिपा,
मैले त रिङ्गडा चलिसक्यो, छिटो लिनु।
सबै
अन्त सबैले चाख्नु।
म त खाँदिनँ।
Thank you.
यहाँ चाहिँ दिपा दिदीको लागि भाइले जङ्गलमा चढी ओरी लिएर पनि
फुट्यो, पाकेछ। चराले कम्ती पो खान्छ यो।
पाकेको छ हौ।
यस्ता चिर्तला। ए यो चाहिँ गुल्फा हो नि त।
ओइ
यस्तो नि कम्ती मोबाइलमा लगाउँदैन है, चिरेर होइसरी निकाल्दै
डिम्पल दिदीले पनि बोकेर हिँड्नु भएको थियो नि।
डिम्पल दिदीले नि पहिला
खाँदै गरेको।
कस्तो मिठो पो हुन्छ है।
कस्तो गुलियो पो हुन्छ त, खान त टेस्ट गर्नु, फर्स्ट टेस्ट तपाईँ टेस्टी नि भाइ खा, तैँले खान
गुलियो हुन्छ।
गुलियो छ।
गुलियो छ। तपाईँहरू नखानु हुने? अब म पनि खान्छु है। कस्तो मिठो है गुल्फा। दाना फाल्ने हो नि त। र त्यो सेतो सेतो खाए पछाडि यसको दाना चाहिँ यस्तो हुन्छ साथीहरू, एकदम गुलियो क्या, टेस्टी। मेरो माथि पास्टरबाट
पास्टरबाट कता जानुभएको?
यहाँ 9 नम्बर गएको फुपू घर सिस्ने गोमा फुपूकोमा।
9 नम्बर क्या? ए फुपूकोमा जानुभएको?
हजुर,
ए
तपाईँ चाहिँ कहाँसम्म लाग्नुभएको?
म नि घरतिर जाँदै गरेको।
ए तपाईँको पनि घर यतै हो?
ए
हामी चाहिँ फुपू घर आउँदै गरेको नि।
ए गोमा फुपूकोमा, गोमाकोमा जानुभएको?
हजुर हजुर,
अच्छा
हामी पाहुना लाग्दै गरेको नि आज
ए र त
फुपू घर। आज हल्ला गर्दै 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 जाँदै गरेर नि हामीहरू गुल्फा रहेछ क्या, अनि त्यो हेरेर टिपेर खाएको नि कस्तो मिठो। मलाई पनि राखिदिनु है।
नानीले धेरै बोक्नु भएछ हौ गुल्फा।
तँ झुन्डेर नआइज ल।
घुम्यो दिपा, हल्लियो
तँ पो उही पो झुन्डिनु।
हल घुम्यो।
होइन,
होइन, दामी है, पानी पुग्ने गरी मलाई चाहिँ अझ खेल्नु
यता नि छ,
एक फन्का घुमाइदिनु न, एक फन्का।
फर्का होइन के अब खेल्नु त। अझै मजाले
आइज
एक
ल
यो त घुम्नु थाल्यो त।
ठोकिन्छ टक्कै भुँडी त पछाडि।
अगाडिबाट गर्न, अगाडिबाट बनाउनु न त्यो भिडियो। अझै खेल मजाले।
पार्नु छु
Wow, oh my God.
खुट्टा सिधा बनाउने।
र साथीहरू अब चाहिँ हामी फुपू घर पुग्नु आँट्दाखेरिको यो पिङ हो होइन, अनि यो चाहिँ दसैँमा थापेको पिङ होला होइन, अझैसम्म रहेछ। र हामी चाहिँ पिङ पनि खेल्यौँ र एकदम मजा पनि आयो। मेरो त रिङ्गडै चल्यो पुरा टाउको घुम्यो, किनभने एकदम धेरै भएर ठेलेर म चाहिँ सबसे बेसी हुत्तेँ होइन। दिपादीको छोरी खेल्नुभयो, म डराउनु भयो र भाइ खेल्दैछ अहिले चाहिँ। अनि म चाहिँ यहाँ पिङ खेलिसकेर यहाँ बसिरहेको छु। कस्तो टाउको पनि दुखेको अवस्था मेरो।
यति नै हो बल।
त्यसरी खेल्दैन
र यहाँ काकी र ऊ भाइको अवस्था त, भाइ त्यसरी नखेल्नु अट्छ। कस्तो भयो तर पिङ खेलेर भाइ?
रचनाको होइन,
राम्रै भयो।
हामी पिङ पनि खेलेर अब फुपू घर फेरि पनि तेर्सो तेर्सो लाग्दैछौँ।
उयो दाजुको छोरा कि भाइको पो छोरा
फुपूहरूको घर चाहिँ एकदम तेर्सो तेर्सो जानुपर्छ नि त। अनि आज यसले चाहिँ मलाई पुरा लिङ्गे पिङमा हामी खेल्यौँ नि त। मैले लाइफमै फर्स्ट टाइम खेलेको लिङ्गे पिङ चाहिँ, देख्नु चाहिँ बहुत पहिला पनि देखेको हो, तर खेल्नु चाहिँ फर्स्ट टाइम। सबसे खतरा चाहिँ मैले नै खेलेँ। यसो पुरस्कारको व्यवस्था राखेको भए चाहिँ मैले नै जित्थेँ होला पुरस्कार फिक्स।
रिताको कि थियो नि यहाँ ऊ त्यो घर देखिँदैछ माथि होइन,
अनि आफै त हुनु पऱ्यो त सिस्टर।
किन गरेको
तर मलाई भोक लागेको अवस्था,
त्यो रिताको घर किन किन भन्थ्यो नि।
मोटो भएको अवस्था।
हो त्यो ऊ रिताको मामाको घर देखिने लाग्छ नि हो त्यो घरको टुपुलेहरूको घर ऊ त्यो
मलाई चाहिँ मोटाउनु मन लाग्छ, तर म बहुत लुते छु यार। लुते भएर जाडो भएर पुरा, ए अघि चाहिँ गर्मी भएको थियो, अब चाहिँ जाडो हुन थाल्यो। अघि चाहिँ पुरा गर्मी भएर ज्याकेट खोलेर हिँडेको।
तर अनि पर चाहिँ फेरि कति लिएर बसेको अब पैसा चलाइदिएको थियो त्यो पैसा अब ऊ त्यो
अब हामी पुग्नु पुग्नु आँटेको छौँ फाइनली।
टुप्पीको घर,
ऊ त्यो उयो उयो ऊ त्यो
उयो टुप्पीको घर तपाईँ।
आधी बिचमा एकजना छुट्यो, अर्को गयो अर्को गयो होइन।
एक मुष्ट जाने।
मुष्ट भएर छ।
ओके ओके, अब हामी चाहिँ फाइनली फुपू घर आइपुगेको छौँ। फुपू घरदेखि तल्लो घर यो चाहिँ फुपूको जेठाजुको घर, माथितिर चाहिँ फुपूहरूको घर हो। पुग्नै आँटेको छौँ हामीहरू। एक्साइटेड भएर दुईजना त काटिसकेको छ उकालो। सबसे अन्तिममा चाहिँ म छु। सरप्राइज दिनुपर्छ, एकछिन लुकेर जाउँ न। साथीहरू यो चाहिँ पुरा दाल साँच्चीकै उकालो यार, हिँड्नै गाह्रो भयो। एकमुष्ट भएर जाने भनेर यहाँ माथि बसिरहेछ। हजुर।
यो नाली सुकेछ।
ला गाई त्यहाँ हेर्नु त नाली सुकेछ।
यो सानोमा मैले कति खेल्थेँ क्या, छेमा घर आउँदाखेरि जहिले यो नालीमा खेलेर बस्थेँ आधी दिन चाहिँ।
अब त पुरा सुक्यो नि त, अनि पानी आउने ठाउँै छैन त।
के आशामा खेल्थेँ थाहा छ?
के आसमा
माछा आइहाल्छ कि भनेर।
माछा आउने आशा खेल्नुहुन्थ्यो। ल यो चाहिँ अम्लिसो पनि छ फुपूहरूकोमा टन्न। यस्तो अम्लिसोले कस्तो खतरा हात काटिदिन्छ नि। साथीहरू ऊ माथि चाहिँ पुसेले पुरा हेरेर हाँस्दै हुनुहुन्छ। पुसे हामी आएको देखेर पुरा कुकुर पनि भुक्नु थालेको छ। यो कुकुरले सङ्केत दिइरहेको छ पाहुना आयो भनेर स्वागत गर्दैछ। आइछ आइछ काले खैरे खैरे सन्देश मैला कान्छा हिँड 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 उकालो हल्ला गर्छस् भुके।
आउँदैन भने आयो है साइली।
र फाइनली म चाहिँ फुपू घर आइपुगेको छु। यहाँ पुसे हुनुहुन्छ। नमस्ते पुसै। र फुपू यता हुनुहुन्छ। नमस्ते फुपू।
नमस्ते। लुगासँगै पो छु त झट्टै।
मेरो साइली फुपू लुगासँग झत्तै छु भन्दै हुनुहुन्छ।
लु अब बनाइहाल्यो यसले चाहिँ।
र फुपूहरूको घर चाहिँ हामीहरू फाइनली आइपुगेको छौँ।
खोइ भान्जाहरू चाहिँ?
नमस्ते भाउजू।
नमस्ते मामा, नमस्ते दिदी।
नमस्ते नमस्ते।
खोइ भान्जाहरू चाहिँ?
कान्छा ऊ त्यहाँ छ, माइला माथि आजदेखि उनीहरूको मुढा पल्टाउनु गएको छ।
कान्छा यहीँ छ। माइला
म त गलेँ त पुसै।
जेठा सन्देश आज गयो।
ए हामी आउने बित्तिकै हिँड्यो।
बस्नु भित्रै यहाँ झोला फाटेछ अस्ति नयाँ किनेको, चेन मारेको म त अस्ति पनि यिनीहरूले गएको थियो नि त।
र फाइनली यहाँ चाहिँ पुरै गेममा मस्त छ, व्यस्त छ, स्वास्थ्य छ। नमस्ते, भाग्यमानी हुनु। गेम कति खेलेको? माथि हेरे त्यस्तै, यहाँ हेरे त्यस्तै।
नगर्नु न भन्छु।
दिपेन पनि छ यहाँ। र फाइनली यहाँ चाहिँ कोसेली दिने तर्खरमा
ल ल ल ल ल, कोसेली पनि कत्रो अनि एक झोलै आम्मामा उचाल्नै नसक्ने, हामीलाई कति गाह्रो।
उचाल्ने गाह्रो होइन। हाम्रो साइली फुपूलाई कोसेली, यो चाहिँ ऊ दिपा दिदी र मेरो कोसेली, र यहाँ त आमाहरूको रोडी, आमा र काकीको है यो चाहिँ कोसेली।
आयो कोसेली त अनि उचाल्नै नसक्ने छ त नि।
रक्सी यहाँ उनको पनि छ गीता बहिनी मेरो।
यो चाहिँ दुईजना
ला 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 ला, फेरि भाउजूहरूको पनि कोसेली।
यो चाहिँ
आमामा ला, कसको कोसेली खानु
त्यो दुईजना कोसेली।